सुरु गरौँ। हाम्रो छोटो समयको निमन्त्रणा स्वीकार गरी मिडिया क्षेत्रबाट आउनुभएका सबै सर म्याडमहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। म लोकबहादुर छेत्री, प्रवक्ता, परराष्ट्र मन्त्रालय। म छोटकरीमा यहाँहरूलाई आजको कार्यक्रमको उद्देश्यको बारेमा जानकारी गराउन चाहन्छु। मध्यपूर्व क्षेत्रमा पछिल्लो समयमा विकसित घटनाक्रमको बारेमा यहाँहरू जानकार हुनुहुन्छ। यस विषयमा हामीले थप जानकारी गराउँ। हाम्रो तर्फबाट, सरकारको तर्फबाट त्यहाँ कति नेपालीहरू छन्, उहाँहरूको अवस्था के छ, हामीले कुन किसिमको तयारी अवलम्बन गरेका छौँ लगायतको विषयमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको हो। म छोटकरीमा यहाँहरूलाई अहिलेसम्म हामीले गरेका केही कामहरूको बारेमा अपडेट गराउन चाहन्छु। यहाँहरूलाई जानकारीमै छ, मार्च 1 गते, फेब्रुअरी 1 गते हामीले ट्राभल एडभाइजरी जारी गरेका थियौँ। फेब्रुअरी 1 मा ट्राभल एडभाइजरी, त्यसमा हामीले त्यहाँ भएका नेपालीहरू, खास गरी इरानलाई फोकस गरेर त्यहाँ भएका नेपालीहरूलाई आफ्नो कागजहरू सही दुरुस्त भए नभएको यकिन गर्नुहुन, कुनै पनि बेला नेपाल फर्कनुपर्ने अवस्थाका लागि तयारी रहनुहुन र कुनै पनि यात्रा नेपालबाट कसैले गर्दै हुनुहुन्छ भने नजानुहुन भनेर हामीले भनेका थियौँ। यहाँहरूलाई जानकारीमै छ। त्यस्तै 13 फेब्रुअरीमा हामीले अर्को एडभाइजरी जारी गरेर त्यहाँको अवस्था आकलन गरिसके पछाडि अब नेपालीहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँबाट तुरन्त निस्कन भन्नुपर्छ भन्ने हामीले यकिन गरिसके पछाडि उहाँहरूलाई तुरन्त स्वदेश फर्कन सुरक्षाका जति पनि तरिकाहरू छन् ती अवलम्बन गरेर तुरन्त नेपाल फर्कन भनेर हामीले चाहिँ उहाँहरूलाई जानकारी गराएका थियौँ। यसबारेमा पनि यहाँहरू जानकार नै हुनुहुन्छ। अनि हिजो मात्रै हामीले मन्त्रालयबाट र त्यहाँ क्षेत्रमा, उक्त क्षेत्रमा रहेका हाम्रा 8वटा दूतावासहरू र 2वटा कन्सुलेट जेनरलहरूबाट सूचनाहरू जारी गरेका छौँ र नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग उहाँहरू नजिकको सम्पर्कमा हुनुहुन्छ, उहाँहरू नेपाली कम्युनिटीसँग पनि सम्पर्कमा हुनुहुन्छ। यस विषयमा चाहिँ थप जानकारी हामीले पछि यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। उक्त प्रस्तुतिका अगाडि म यहाँहरूलाई कार्यक्रमको संक्षिप्त रूपरेखा प्रस्तुत गर्न चाहन्छु। मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखाका प्रमुख श्री रामकाजी खड्काज्यूबाट मध्यपूर्व क्षेत्रमा विकसित पछिल्लो घटनाक्रम, त्यहाँ रहेका नेपाली र सरकारको पहल र तयारीका बारेमा विवरण प्रस्तुति हुनेछ। त्यस पछाडि यहाँहरूका पनि प्रश्नहरू केही छन् भने छोटो प्रश्नोत्तर कार्यक्रम हामीले राखेका छौँ। तत्पश्चात मन्त्रालयका सहसचिव श्री कृष्णप्रसाद ढकालज्यूबाट कार्यक्रमको समापन हुनेछ। म कार्यक्रमको सुरुमा यहाँहरूको परिचयबाटै सुरु गर्दा उत्तम होला। यताबाट सुरु गरौँ प्लिज।
मैबाट गरौँ। नमस्कार, म परशुराम कार्की, म नयाँ पत्रिका दैनिकमा कार्यरत छु।
म सीताराम बराल, लायन्स टाइम्समा कार्यरत।
नमस्कार, म भीष्मराज ओझा, राष्ट्रिय समाचार समितिमा कार्यरत छु।
सर
नमस्ते, म प्रकाश खड्का, देश सञ्चार अनलाइनमा काम गर्छु।
उता पछाडि हजुर।
नमस्ते, म सुभाष श्रेष्ठ, रातो पार्टी टेलिभिजन।
नमस्कार, म विनोद प्रसाद अधिकारी, म एसियन न्युज इन्टरनेसनल।
नमस्कार, म अनुप घिमिरे, नेपाल टेलिभिजन।
नमस्कार, म न्युज एजेन्सी नेपालबाट।
नमस्कार, म विनोद कोजु, कान्तिपुर टेलिभिजन।
ए हजुर,
म सञ्जेत परियार, जागर नेपाल।
नमस्ते, म अर्जुन भण्डारी, प्राइम टेलिभिजनबाट।
नमस्कार, म विनोद पटल, स्वतन्त्र टेलिभिजनबाट। नमस्कार, म जीवन सुवेदी, हिमालय टेलिभिजन।
पछाडि म्याडम।
नमस्कार, म प्रमिता भण्डारी, नेपाल टेलिभिजनमा कार्यरत।
हजुर,
नमस्ते, मेरो नाम नवराज पाण्डे हो, म हिमालय टेलिभिजनमा काम गर्छु।
नमस्कार, म गोपाल कटुवाल, नम्बर 1 साप्ताहिक।
नमस्कार सम्पूर्णमा, म चाहिँ सृजना कार्की, प्राइम टेलिभिजन।
नमस्कार सम्पूर्णमा, रमेश दवाडी, हिमाल तीर्थ।
नमस्कार, म गोपाल सौला, कारोबार दैनिक।
नमस्कार सबैलाई, बाबुराम विश्वकर्मा, नेपाल न्युज।
नमस्कार, म दशरथ राई, कान्तिपुर टिभी।
नमस्कार, मित्र भण्डारी, गोर्खा।
नमस्कार, मेरो नाम बाबुराज कार्की, शाखा अधिकृत, सार्वजनिक।
नमस्कार सबैलाई, म द्विवेदी आचार्य, शाखा अधिकृत, सार्वजनिक।
नमस्कार, म गायत्री बहादुर पौडेल, उपसचिव, परराष्ट्र मन्त्रालय।
नमस्कार, म अर्जुन अधिकारी, उपसचिव, परराष्ट्र मन्त्रालय।
नमस्ते, म उद्धव न्यौपाने, उपसचिव, परराष्ट्र मन्त्रालय।
नमस्कार, म करिश्मा अधिकारी, शाखा अधिकृत, परराष्ट्र मन्त्रालय।
नमस्कार, म कसम पोखरेल, सार्वजनिक कूटनीति महाशाखामा कार्यरत छु।
अब त पर्छ पर्दैन।
पर्छ भने गर्ने।
नमस्कार, म रामकाजी खड्का, सहसचिव, Central Asia, West Asia, Africa division, परराष्ट्र मन्त्रालय।
नमस्कार, म कृष्ण प्रसाद ढकाल, सहसचिव, परराष्ट्र मन्त्रालय।
धन्यवाद। अब हामी मध्य एसिया, पश्चिम एसिया र अफ्रिका महाशाखाका सहसचिव श्री रामकाजी खड्काज्यूबाट मध्यपूर्व क्षेत्रमा विकसित पछिल्लो घटनाक्रम, त्यहाँ रहेका नेपालीहरू र सरकारको पहल र तयारीका बारेमा विवरणसहितको प्रस्तुतिका लागि सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। कार्यक्रम अनुसार म अब मेरो आफ्नो भूमिका अन्तर्गत जे दिएको छ म त्यसको बारेमा विवरण प्रस्तुति गर्ने अनुमति चाहन्छु। यहाँहरू सबै ज्ञात नै हुनुहुन्छ कि हिजो फेब्रुअरी 28, 2026 का दिन मध्यपूर्वमा एउटा घटनाक्रम विकसित पछिल्लो घटनाक्रम विकसित भएको छ। त्यस सम्बन्धमा परराष्ट्र मन्त्रालयले ट्राभल एडभाइजरी जारी गरिसकेको छ भनेदेखि तत्त मुलुकमा रहेका नेपाली नियोगहरूले पनि ट्राभल एडभाइजरीहरू, सूचनाहरू जारी गरिसकेको अवस्था छ। र यसरी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि यो विभिन्न मुलुकहरूले यसका सम्बन्धमा आफ्ना स्टेटमेन्टहरू जारी गरेको अवस्था छ र परराष्ट्र मन्त्रालयले त्यो स्टेटमेन्टहरूलाई पनि नियालिरहेको अवस्था छ र घटनाक्रमलाई पनि नियालिरहेको अवस्था छ। र खास गरी यतिखेरको अवस्थामा परराष्ट्र मन्त्रालय र खास गरी नेपाल सरकारको चाहिँ उच्च प्राथमिकतामा के छ भन्दाखेरि मध्यपूर्वमा रहेका नेपालीहरू नागरिकहरूको सुरक्षा चाहिँ उच्च प्राथमिकतामा रहेको छ र यस प्रयोजनका लागि हामीले विभिन्न प्रक्रियाहरूको थालनी गरेका छौँ। त्यसलाई म पछि जोड्ने नै छु। र अहिले चाहिँ मध्यपूर्वमा रहेका नेपाली नागरिकहरूको सङ्ख्यात्मक विवरण म प्रस्तुत गर्ने अनुमति चाहन्छु। इरानमा 10 जना हुनुहुन्थ्यो, त्यसमध्ये 4 जना फर्किसक्नु भएको छ, 6 जना हुनुहुन्छ। इजरायलमा करिब 6500 हुनुहुन्छ, इजिप्टमा 500, इजिप्ट पनि प्रभावित छैन तर जोर्डनको चाहिँ हकमा अलिकति प्रभावित देखिन्छ। ओमानमा 25,000, कतारमा 3,57,913, कुवेतमा 1,75,000, बहराइनमा 28,000, साउदी अरबमा 3,84,865, संयुक्त अरब इमिरेट्समा लगभग 7 लाख, लेबननमा 1,500, इराकमा 30,000 र साइप्रसमा 17,000 गरेर करिब 17,29,288 नेपाली नागरिकहरू त्यहाँ रहनुभएको अवस्था छ। म यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सरकारले हालसम्म के पहल गरेको छ भन्ने सिलसिलामा चाहिँ मैले भनिहालेँ, निवेदन गरि नै सकेँ कि पहिलो त नेपाल सरकारले प्रेस स्टेटमेन्ट जारी गरेको छ, ट्राभल एडभाइजरीहरू जारी गरेको छ र सँगसँगै हिजोकै मितिमा परराष्ट्र मन्त्रालय र सम्बन्धित क्षेत्रमा रहेका नेपाली नियोगहरूका खास गरी राजदूत साहबहरू र नियोग प्रमुखहरूसँग जोडिने गरी हामीले एउटा वाट्सएप ग्रुप गठन बनाएका छौँ, जहाँ चाहिँ उहाँहरूले तत्काल भइरहेको जुन घटनाहरू छ त्यसलाई चाहिँ अपडेट चाहिँ त्यहाँ राख्ने गर्नुहुन्छ अथवा स्टेटमेन्टहरू आयो भने त्यहाँ राखिदिने गर्नुहुन्छ र त्यसलाई चाहिँ अपडेट गरिराख्नु भएको छ। र नेपालीहरूले कुनै समस्याहरू भोग्नु पर्यो भने त्यो समस्याको बारेमा पनि उहाँहरूले त्यसैमा अपडेटहरू राख्ने गर्नुभएको छ। त्यसै गरी अर्को चाहिँ के छ भन्दाखेरि हामीले कन्सुलर सेवा विभागलाई अनुरोध गरिसकेका छौँ कि अब यो आकस्मिक घटना भयो, अब यसपछि नेपाली नागरिकहरूको उद्धार गर्नुपर्ने हुनसक्छ, इभ्याकुएसन गर्नुपर्ने हुनसक्छ, त्यस प्रयोजनका लागि पनि र उहाँहरूको अवस्थाको जानकारी दिने प्रयोजनका लागि पनि एउटा चाहिँ रजिस्ट्रेसन प्लेटफर्म डेभलप गर्ने उहाँहरूले काम थालनी गरिसक्नु भएको छ। कन्सुलर सेवा विभागले सायद यो भोलिसम्ममा तयार हुन्छ र सबै नेपाली नियोगहरूको वेबसाइटमा त्यो हामी राख्नेछौँ, जसले गर्दा नेपाली नागरिकहरूलाई त्यसमा चाहिँ आफ्नो डाटाहरू इन्सर्ट गरेर रजिस्ट्रेसन गर्न सजिलो हुनेछ। र सँगसँगै कन्सुलर सेवा विभागले एउटा एप पनि डेभलप गरेको छ र त्यो पनि भोलि पर्सिसम्म त्यो चाहिँ आफ्नो वेबसाइटमा पनि उपलब्ध हुनेछ र सम्बन्धित नेपाली नियोगहरूको वेबसाइटमा पनि उपलब्ध हुनेछ। त्यसका साथै चाहिँ कस्तो छ भन्दाखेरि आज बिहान श्रीमान मुख्य सचिवज्यूको संयोजकत्वमा सम्पूर्ण सरकारवाला निकायको उपस्थितिमा मल्टी स्टेक होल्डर एउटा चाहिँ एसेसमेन्ट बैठक बसेको थियो र त्यसबाट पनि विभिन्न निकायहरूले आफ्नो निकायको भूमिका अनुसार त्यो क्रियाकलापमा अगाडि बढ्ने भन्ने निर्देशन भएअनुसार श्रीमान परराष्ट्र सचिवज्यूको संयोजकत्वमा सरकारवाला निकायका चाहिँ प्रतिनिधि रहने गरी एउटा चाहिँ multi stakeholder emergency rescue team गठन गर्ने प्रक्रिया अगाडि बढेको छ। त्यसै गरी यो इभ्याकुएसनको सन्दर्भमा चाहिँ के छ भनेदेखि कन्सुलर एक्सेस पनि हुनुपर्छ भन्ने हिसाबले कन्सुलर सेवा विभागले 24 our consular एउटा चाहिँ रेस्पोन्स चाहिँ हटलाइनको व्यवस्था गर्ने भन्ने पनि भएको छ। हामीले कन्सुलर सेवा विभागसँग कुरा गरेका छौँ। त्यसै गरी यो युद्धको कस्तो अवस्था रहन्छ, यो द्वन्द्वको अवस्था कस्तो रहन्छ, यसलाई चाहिँ अलि लामो समयसम्म लम्बिएर जाने अवस्थामा चाहिँ छिमेकी मुलुकहरूले लिने कदम र सम्बन्धित मुलुकहरूका सरकारहरूले देखाउने तत्परताको समेत अवस्थालाई हेरेर हामीले आफ्नो इभ्याकुएसनको रणनीति लिनुपर्ने हुनसक्छ भन्ने मन्त्रालयको बुझाइ छ। र अहिले हेर्दाखेरि नेपाली नागरिकहरू चार खालको, चार किसिमले चाहिँ नै स्ट्यान्डर्ड भएको देखिन्छ। एउटा चाहिँ भिसा लागिसकेर यहाँबाट प्लेनको टिकट भएर यहाँ एयरपोर्टमा आएर रोकिनु भएको, अर्को चाहिँ यहाँबाट उडान गरेर सम्बन्धित मुलुकमा पुगिसकेपछि एयरपोर्टबाट बाहिर निस्किने अवस्था नभएको अथवा कठिनाइ भएको, अनि त्यसै गरी अर्को चाहिँ यहाँबाट फ्लाइट गरेर ट्रान्जिटमा भएको जो चाहिँ युरोप अमेरिका, ती मुलुकभन्दा पनि युरोप अमेरिकामा जानको लागि गन्तव्यमा पुग्नको लागि जुन उडानमा जानुभएको थियो उहाँहरू ती क्षेत्रहरूमा चाहिँ रोकिनु भएको अवस्था छ। अब उहाँहरूलाई कसरी फेसिलिटेट गर्ने भन्ने कुरा छ। यसको लागि चाहिँ कस्तो छ भन्दाखेरि सम्बन्धित निकायले त्यसमा काम गरिरहेको अवस्था छ। र यसमा चाहिँ के भनेदेखि अब यो नेपालीहरूकै सन्दर्भमा जो गएर त्यहाँ अब यहाँ चाहिँ यहाँबाट जान नपाउनु भएको र त्यहाँ एयरपोर्टमा पुगेर सम्बन्धित कम्पनीसँग पुग्नु नसक्नु भएको नेपाली नागरिकहरूको हकमा चाहिँ हाम्रो वैदेशिक रोजगार व्यवसायीहरू यहाँ नेपालबाट जसले पठाउनु भएको छ उहाँ र उहाँको बिजनेस पार्टनर उताको सँग चाहिँ समन्वय गरेर उहाँहरूले यसलाई चाहिँ समस्याको समाधान गर्नुहोला भन्ने अपेक्षा गरिएको छ। र अर्को चाहिँ नेपाल सरकार परराष्ट्र मन्त्रालयले ट्राभल एडभाइजरी जारी गरिसकेको सन्दर्भमा ती मुलुकहरूमा नेपाली नागरिकहरूलाई भ्रमण गर्न अथवा वैदेशिक रोजगारीमा जानको लागि पर्मिसन दिने, जारी गर्ने नगर्ने, लेबर पर्मिट दिने नगर्ने नदिने अथवा अध्ययनको लागि जानको लागि एनओसी जारी गर्ने नगर्ने भन्ने सन्दर्भमा पनि छलफलहरू भएको छ। अब सम्भवतः मन्त्रालयको बुझाइ चाहिँ के छ भन्दाखेरि यो किसिमको चाहिँ सिरियस कन्डिसन हुँदाहुँदै चाहिँ हामीले यो ट्राभल एडभाइजरीको स्पिरिट अनुसारै तत्काललाई नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जसले लेबर पर्मिट लिनुभएको छैन अथवा लिइसक्नु भएको छ भने पनि फ्लाइट नगर्दाखेरि केही समयको लागि रोकिँदाखेरि राम्रो हुन्छ होला, एनओसी जारी गर्ने कार्यलाई पनि त्यसरी नै व्यवस्थित गर्नुपर्छ होला भन्ने विषयमा छलफल भएको छ। अर्को कुरा चाहिँ यो अब लेबर रेस्क्युको सन्दर्भमा अब मुलुकभित्र विभिन्न सरकारी निकायहरू, सरकारवाला निकायहरू, निजी क्षेत्र सँग बिचको समन्वय त छँदैछ, सँगसँगै अन्तर्राष्ट्रिय संस्थाहरूसँग पनि समन्वय गर्नुपर्ने अवस्था देखिन्छ। यसमा चाहिँ खास गरी आइओएम, इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसनसँग पनि हामीले मन्त्रालयले आवश्यकता अनुसार समन्वय गर्नेछ भन्ने कुरा म तयारी रहेको कुरा म जानकारी गराउन चाहन्छु।
यति नै म मेरो भनाइ यति नै अन्त गर्दछु। धन्यवाद।
यी मुलुकहरू भने के हो सर? कुन कुन मुलुक हो?
एकछिन sir. Thank you sir. अब म छोटकरीमा तीनवटा विषय प्रस्तुत गरेपछि प्रश्नोत्तर कार्यक्रम सुरु हुनेछ। पहिलो, हामीले अघि पनि मैले छोटकरीमा यहाँलाई जानकारी गराएँ, हामीले चारवटा कुरा भनेका छौँ। एक, सबै नेपालीहरूलाई घरभित्र रहन, सुरक्षित रहन भनेका छौँ। दोस्रो, त्यहाँका सुरक्षा निकायहरू, होस्ट कन्ट्रीको जति पनि गाइडलाइन्सहरू छन्, सुरक्षा सम्बन्धी जति पनि प्रोटोकल्सहरू छन्, त्यसको बारेमा जानकारी लिने र त्यसलाई पूर्ण रूपमा अवलम्बन गर्न भनेका छौँ। अनि तेस्रो, एक आपसमा घर परिवारदेखि एक आपसमा पनि सम्पर्कमा रहन, दूतावाससँग पनि सम्पर्कमा रहन भनेका छौँ हामीले। र चौथो, कुनै समस्या परेमा तत् निकाय अथवा नेपाली राजदूतावास अथवा यहाँ मन्त्रालयबाट पनि हामीले सम्पर्क नम्बरहरू उपलब्ध गराएका छौँ, त्यहाँ सम्पर्क गर्नुहुन भनेर हामीले भनेका छौँ। यो चारवटा कुरा हामीले अनुरोध गरेका छौँ। यो यहाँहरूलाई जानकारीमै छ, मैले यसलाई हाइलाइट मात्रै गर्न चाहेँ। दोस्रो, आजै केही बेर अगाडि हामीले नेपाल सरकारको प्रेस वक्तव्य पनि हामीले जारी गरेका छौँ, यहाँहरूले पाइसक्नु भएको छ। छोटकरीमा यहाँहरूलाई जानकारी गराउनु पर्दा उक्त क्षेत्रमा विकसित भइरहेको परिस्थितिप्रति नेपाल सरकारले गहिरो चासो व्यक्त गरेको छ र त्यहाँको घटनाक्रमलाई नजिकबाट निहालिरहेको कुरा हामीले उल्लेख गरेका छौँ। सबै पक्षहरूलाई अधिकतम संयमता अपनाउन, तनावलाई थप बढ्न नदिन र सर्वसाधारणको सुरक्षालाई सुनिश्चित गर्नको लागि हामीले आग्रह गरेका छौँ र कूटनीति र वार्ताको माध्यमबाट विवादहरू समाधान गर्न आह्वान पनि गरेका छौँ। साथै संयुक्त राष्ट्रसङ्घको बडापत्र, अन्तर्राष्ट्रिय कानुन अनुरूप सबै राष्ट्रहरूको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको सम्मान हुनुपर्नेमा जोड दिएका छौँ र विधिमा आधारित अन्तर्राष्ट्रिय व्यवस्था र अन्तर्राष्ट्रिय शान्ति तथा सुरक्षा कायम राख्ने जुन दायित्व छ, त्यो दायित्वलाई आत्मसात गरिनुपर्ने भन्ने नेपालको धारणा पनि हामीले सार्वजनिक गरिसकेका छौँ। र तेस्रो विषय, उक्त क्षेत्रमा ठुलो सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ, यहाँले थाहा पाइहाल्नुभयो। अनि यो यस्तो बेलामा विभिन्न खालको सूचनाहरू, अनभेरिफाइड सूचनाहरू पनि सर्कुलेट हुन सक्ने अवस्था पनि रहन्छ। यहाँहरूले सम्प्रेषण गर्नुहुँदा पुष्टि र सत्यता पुष्टि गरेर मात्र गरिदिनु हुन र कुनै खालको समस्या, कुनै खालको यो ठिक हो कि होइन अथवा यो जानकारी सही हो कि होइन भन्ने बारेमा यहाँहरूलाई कुनै प्रश्न रहेमा हाम्रो फोन नम्बरहरू यथा तत्समयमै हामीले कुनै बेला उठेन भने पनि एकछिनपछि हामीले कल ब्याक गरेर भए पनि यहाँहरूलाई जानकारी गराउनेछौँ। त्यो सत्यता पुष्टि भएपछि मात्रै त्यस्ता कुराहरू प्रसारण गरिदिनु हुन अथवा जानकारी गराइदिनु हुन हामी अनुरोध गर्दछौँ। र यति कुरा राख्दै प्रश्नोत्तरको लागि फ्लोर ओपन रहेको म जानकारी गराउँछु। यहाँहरूको प्रश्नहरू भयो भने हामी एकमुष्ट प्रश्नहरू लिन्छौँ, त्यस पछाडि त्यो अनुसार अगाडि बढ्नेछौँ। प्लिज।
यो 17,29,000 भन्नुभएको नि, त्यो संस्कृति लिएकाहरू मात्र हो कि सबै यताबाट नेपालीहरूको सङ्ख्या हो?
हामी इन्डिभिजुअल।
अरू
सर, यो सर
यो एउटै प्रश्न रह्यो भने नदोहोऱ्याइदिनु हुन अनुरोध गरेँ।
सर, विशेष गरी अहिले अलिकति इफेक्ट देखिएको भनेको इरानमा त्यति नेपाली छैन, इजरायलमा अलिकति बढ्यो। तथ्याङ्कले पनि 6500 भनेर देखाइसक्नु भयो होइन। यस्तो इजरायलमा पटक पटक यसरी भइरहेछ। विशेष गरी त्यहाँ चाहिँ केयर गिभरमा जाने नेपालीहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ आत्तिएको जस्तो पाएँ मैले हिजो फोन गर्दा होइन। हाम्रै परिवारको सदस्यहरू पनि हुनुहुन्छ होइन। पहिलेको भन्दा चाहिँ अलिकति अलि अलि सङ्कटग्रस्त अवस्था छ भन्ने उहाँहरूले भन्नुहुन्छ। ठ्याक्कै जुन देशमा युद्ध भइरहेको छ त्यही देशलाई चाहिँ फोकस गरेर केही गरेन, हामीले त समग्र गऱ्यौँ। अहिलेलाई त हामीले गल्फको अरू कन्ट्रीलाई हेर्ने हो भने त उसले त बेस क्याम्पमा मात्रै आक्रमण गरेको देखिन्छ कि ताकि अरू क्षेत्रमा नगरेको देखिन्छ। तुलनात्मक रूपमा त इजरायल बढी जोखिममा देखियो नि त। तिनीहरूका लागि विशेष के योजना ल्याउँदै हुन्छ त के गर्दै हुनुहुन्छ?
मेरो सानो जिज्ञासा मात्रै, जसरी आक्रमण कुनै युएस बेस क्याम्प सेन्ट्रिक भएको भनेको छ, तर यहाँ केही नेपालीहरू काम गरिरहेको भन्ने पनि त्यस्तो आइरहेको छ।
प्लिज।
त्यस्तोमा नेपालीहरू प्रभावित भएको वा हताहती भएको नभएको त्यस्तो खालको डेटा के कलेक्सन भएको छ?
कन्ट्री स्पेसिफिक मैले प्राय एउटा प्राथमिकता निर्धारण हामीले गरेका छौँ कि छैनौँ भन्न मैले खोजेको थिएँ। यो जुन टोटल हामीले मध्यपूर्वको होल पिक्चर सरले राख्नुभयो राम सरले, त्यसले गर्दाखेरि कन्ट्री स्पेसिफिक प्लान के छ त्यसमा चाहिँ?
थप सर यो पहिलो
यसमा धन्यवाद प्रश्नका लागि। नेपालीहरूको सङ्ख्या चाहिँ यो टोटल सङ्ख्या चाहिँ वैध मात्रै हो कि अवैध सहितको, वैध अवैध सबै हो भन्ने कुराको हकमा चाहिँ हामीलाई मध्यपूर्व स्थित नेपाली राजदूतावासहरूबाट लिखित रूपमा प्राप्त भएको जानकारीहरू हो। यो त्यहाँको सरकारी निकायबाट परराष्ट्र मन्त्रालय मार्फत उपलब्ध भएको डाटा हो। त्यस कारणले अब यसमा मलाई लाग्छ अवैधहरूको सङ्ख्या चाहिँ पक्कै नहुन पनि सक्छ। अब ती भएका मध्ये पनि कतै अवैध भएर बसेका पनि हुन सक्छन्, किनभने एकचोटि जाँदाखेरि डाटा एन्ट्री भएर पछि फेरि अवैध भएको अवस्था पनि हुनसक्छ। त्यसैले यो चाहिँ हामीले हेर्दाखेरि सरकारी निकायबाट प्राप्त भएको डाटा हुनाले यसलाई चाहिँ वैध रूपमा बसेका नेपाली नागरिकहरूको सङ्ख्या हो भन्ने कुरा बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
एउटा राख्ने छ।
पक्नु, एउटा उहाँको एउटा प्रश्न थियो, हालसम्म केही हताहती भएको नभएको के भन्ने विषयमा। अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार सबैजना नेपालीहरू सुरक्षित हुनुहुन्छ, सकुशल हुनुहुन्छ, त्यस्तो कुनै खबर हामीलाई प्राप्त भएको छैन। अनि कन्ट्री स्पेसिफिक कुनै त्यस्तो छ भन्ने विषयमा मैले अघि पनि यहाँहरूलाई हाइलाइट गरेँ। हाम्रा 10वटै मिसनहरू जुन त्यो तत्क्षेत्रमा हुनुहुन्छ, त्यो क्षेत्रभित्रका 10वटा मिसनहरू उहाँहरूले इन्डिभिजुअली पनि काम गर्नुभएको छ। उहाँहरूले इन्डिभिजुअली पनि त्यहाँको अवस्था परिस्थिति हेरेर ट्राभल एडभाइजरीहरू जारी गर्ने, अनि त्यहाँको नेपालीहरूसँग सम्बन्धित विभिन्न कामहरू उहाँले सुरु गरिसक्नु भएको छ। त्यो भएको हुनाले अहिले नै त हामीले अब यो समग्र हिसाबले कुराकानी गर्ने हो, पछि कुनै बेलामा त्यस्तो खालको कन्ट्री स्पेसिफिक पनि हुन सक्ने, गर्नुपर्ने अवस्था आउन सक्छ।
मैले एउटा जो हाम्रो नेपालीहरू चाहिँ मध्यपूर्व हुँदै अन्य कुनै देशतर्फ जाँदै हुनुहुन्थ्यो, अहिले जो बिचमा अल्पत्र पर्नुभएको छ नि, उहाँहरूलाई चाहिँ जाँदै गरेको देश फर्काउने केही प्रोसेस भइरहेछ कि उहाँलाई नेपालकै फर्काउने प्रोसेस के छ, उतै फर्काउने कि यता फर्काउने के छ?
प्लिज। त्यो ट्रान्जिटमा भएको नेपालीहरू भन्नुभयो। अरू त्यसलाई अब बिहानको पोइन्ट भनिदिनु त होला नि, होइन? हजुरले भनिदिनु,
हुन्छ,
अध्यागमनको सरले भन्नुभएको पोइन्ट
यसमा यस्तो छ, यो ट्रान्जिटमा हुनुभएको नेपालीहरूको समस्याका सन्दर्भमा चाहिँ खास गरी सम्बन्धित एयरलाइन्स नै जिम्मेवार हुने भएको हुनाले जो जो जहाँ जहाँ बस्नु भएको छ ट्रान्जिटमा त्यहाँ नै अब एयरलाइन्सले उहाँहरूलाई सुरक्षित रूपमा राखेको अवस्था छ। त्यसैले अब यो चाहिँ फ्लाइट कमर्सियल फ्लाइट चाहिँ सुचारू नभएसम्मको लागि उहाँहरूले त्यो सुरक्षित रूपमा बस्नुभन्दा अरू उपाय त अहिले तत्काल चाहिँ देखिँदैन। त्यसो भएको हुनाले यो चाहिँ सम्बन्धित एयरलाइन्सहरूको जिम्मेवारीमा छ र यसको समन्वय चाहिँ परराष्ट्र मन्त्रालय, के अरे पर्यटन मन्त्रालय र क्यानले गरिरहेको अवस्था चाहिँ देखिन्छ।
सर, एउटा राख्न चाहेँ।
प्लिज।
सर, मैले रामकाजी सर को अनुभव जुन रसिया युक्रेन युद्ध सुरु भएको समयमा नेपालीहरूको त्यहाँबाट उद्धार र त्यहाँको भनौँ न इभ्याकुएसन, त्यो सबैमा सरको अनुभवलाई यहाँ अहिले एक्नोलेज गर्दै र सरले अघि जुन भन्नुभयो नि परराष्ट्र सचिवज्यूको संयोजकत्वमा एउटा मल्टी स्टेक होल्डर्स एउटा मेकानिजम जुन बनिएको छ भनेर सरले भन्नुभयो, यसले चाहिँ कसरी काम गर्छ त सर?
अनुभव।
यसले अब यो सरको अनुभव समेतको आधारमा भन्दाखेरि र अब यसले अब यो इभ्याकुएसनसम्मको काम गर्ने होला, यसले कसरी काम गर्ने?
यसमा मलाई लागेको चाहिँ के भने अब यो चाहिँ गठन हुने क्रममा छ। अब यो टास्क फोर्स, इमर्जेन्सी रेस्क्यु team भनौँ न, यो चाहिँ रेस्पोन्स टिम चाहिँ गठन हुने क्रममा छ। अब यसको चाहिँ अब जिम्मेवारी के होला भन्ने कुरामा चाहिँ कस्तो भन्दाखेरि अब यो त मेरो विचारमा चाहिँ र मन्त्रालयको पनि सम्भवतः यही विचार हुनुपर्छ जस्तो लाग्छ। एउटा यो स्थायी संरचनै हुनुपर्छ, किनभने यो हाम्रो त्यत्रो स्टेक भएको क्षेत्र हो, यति धेरै ठुलो सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई कुनै पनि समय यो पर्न सक्छ। अस्ति हामीले जुनमा पनि यो फेस गऱ्यौँ, फेरि अहिले यो फेस गर्नु परिरहेको अवस्था छ भन्दाखेरि यसलाई चाहिँ एउटा चाहिँ पर्मानेन्ट स्ट्रक्चरको रूपमै नेपाल सरकारले निर्णय गरेर पूर्ण अधिकारसहितको अधिकार सम्पन्न चाहिँ एउटा संरचना बनाउनुपर्छ भन्ने लाग्छ। अब जस्तो मैले यहाँ किन जोड्न खोजेको भन्दाखेरि तत्काल चाहिँ इभ्याकुएसन गर्नु परेको अवस्थामा पनि जस्तो प्लेनको लागि चाहिँ रिक्वेस्ट गर्न सक्ने, बजेटको लागि व्यवस्था गर्न सक्ने लगायत अरू विभिन्न प्राविधिक कुराहरूलाई सम्बोधन गरेर तत्काल निर्णय गर्न सक्ने त्यो खालको चाहिँ संरचना भयो भने अनि मात्रै रेस्क्यु रिप्याट्रिएसनको कामलाई सहज हुन्छ। त्यसैले त्यो ढङ्गले अगाडि बढ्नुपर्छ होला भन्ने मलाई लाग्छ।
अब समापनतिर thank you. परराष्ट्र मन्त्रालयका सहसचिव श्री कृष्णप्रसाद ढकालज्यूलाई कार्यक्रमको समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। सञ्चारकर्मी मित्रहरू नमस्कार। सर्वप्रथम हाम्रो छोटो सूचना आमन्त्रणलाई स्वीकार गरेर तपाईहरू यहाँ उपस्थित हुनुभयो। महत्त्वपूर्ण यो छलफल कार्यक्रममा सहभागी हुनुभयो, त्यसका लागि म परराष्ट्र मन्त्रालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मध्यपूर्वको पछिल्लो घटनाक्रम, विकसित घटनाक्रमको बारेमा हाम्रो प्रवक्ता सरबाट, त्यसैगरी मध्यपूर्व हेर्ने डिभिजनको प्रमुखज्यूबाट ब्रिफिङ भइसकेको छ। म संक्षिप्तमा तिनी कुराहरू के राख्न चाहन्छु भने, मध्यपूर्वमा विकसित पछिल्लो घटनाक्रमलाई परराष्ट्र मन्त्रालयले नजिकबाट नियालिराखेको छ। मध्यपूर्वमा रहेका लाखौं नेपालीहरूको सुरक्षा नेपाल सरकारको उच्च प्राथमिकतामा छ। यसका लागि अघि हाम्रो रामकाजी सरले भने जस्तै नेपाल सरकारले परराष्ट्र सचिव श्रीमान परराष्ट्र सचिवज्यूको संयोजकत्वमा एउटा ऱ्यापिड एक्सन टिम गठन गर्दैछ। यसमा श्रम तथा रोजगार मन्त्रालय, गृह मन्त्रालय लगायत अन्य सम्बन्धित मन्त्रालयका प्रतिनिधिहरू रहनुहुनेछ। यो एक्सन टिमले निरन्तर रूपमा त्यहाँको घटनाक्रमलाई नजिकबाट निहाल्नेछ, आवश्यकता अनुसार छिटो छरितो ढङ्गबाट निर्णय गर्नेछ, सम्बन्धित निकायहरूमा समन्वय गर्नेछ र आवश्यक परेको अवस्थामा त्यहाँ रहेका नेपालीहरूलाई सहयोगका लागि आवश्यक कदम चाल्नेछ। त्यसैगरी अहिलेसम्म प्राप्त सूचना र जानकारी अनुसार मध्यपूर्वमा रहेका नेपालीहरू सुरक्षित हुनुहुन्छ। मध्यपूर्व स्थित विभिन्न मुलुकमा रहेका 10वटा नेपाली नियोगहरू त्यहाँ रहेका नेपाली कम्युनिटीहरूसँग निरन्तर सम्पर्कमा हुनुहुन्छ। उहाँहरूको अवस्था बुझिरहनु भएको छ र परराष्ट्र मन्त्रालयमा रिपोर्ट गरिराख्नु भएको छ। त्यसैगरी हाम्रा नियोगहरू मध्यपूर्वमा रहेका विभिन्न मुलुकका सरकार र आधिकारिक निकायहरूसँग सम्पर्क र समन्वयमा पनि हुनुहुन्छ। मध्यपूर्वमा रहनुभएका नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई म निवेदन गर्न चाहन्छु कि तपाईहरू नआत्तिनुहोला, आफूलाई सुरक्षित राख्नुहोला, आफन्तहरूसँग निरन्तर सम्पर्कमा रहनुहोला। आधिकारिक सूचना, स्थानीय सरकारद्वारा जारी गरिएका आधिकारिक सूचनाहरू थाहा पाइराख्नुहोला र त्यसै अनुरूप रहनुहोला। त्यसैगरी दूतावास र परराष्ट्र मन्त्रालयसँग निरन्तर सम्पर्कमा रहनुहोला। तपाईहरूलाई आवश्यक परेको खण्डमा हामी आवश्यक सहयोग गर्नेछौँ। हाम्रा सम्पर्क नम्बरहरू सम्बन्धित दूतावासहरूले र परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेका छन्, त्यसलाई फलो गर्नुहोला। त्यसैगरी नेपालमा रहनुभएका आफन्तजन, परिवारजनलाई म के निवेदन गर्न चाहन्छु भने, विदेशमा रहेका आफन्तहरूसँग सम्पर्कमा रहनुहोला। तपाईहरू आफू पनि नआत्तिनुहोला, उहाँहरूलाई पनि आफन्तहरूलाई पनि नअत्याउनुहोला। नेपाल सरकार मध्यपूर्वमा रहेका नेपालीहरूको सुरक्षाका लागि आवश्यक तयारी गरिराखेको छ। त्यहाँको घटनाक्रम कसरी विकास हुन्छ त्यही अनुरूप हामी उपयुक्त कदमहरू चालेर नेपालीहरूको सुरक्षा सुनिश्चित गर्ने प्रयास गर्नेछौँ। त्यसो हुँदाखेरि आफन्तजन अथवा त्यहाँ रहेका नेपालीहरू आत्तिनु पर्दैन। र सञ्चारकर्मी मित्रहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँ हामी निरन्तर सम्पर्कमा रहौँ। कुनै नयाँ घटनाक्रम विकास भएको अवस्थामा अथवा कुनै कुरा जानकारी दिनुपर्ने अवस्थामा हामी तपाईँहरूसँग सम्पर्कमा रहनेछौँ। फेरि पनि यस्तै भेटघाट गर्नेछौँ। अघि हाम्रो प्रवक्ताले भने जस्तै तपाईँहरूले पनि आधिकारिक सूचनाहरू हामीसँग आवश्यक पर्यो भने हामीसँग वा सम्बन्धित सरकारी निकायसँग समन्वय गरेर सम्पर्क गरेर सम्प्रेषण गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। यस विशिष्ट परिस्थितिमा तपाईँहरूबाट सम्प्रेषण हुने सूचना, सहयोग र सद्भावको निकै महत्त्व रहने गर्छ। हामीलाई त्यो विश्वास छ र म फेरि पनि तपाईँहरू यो कार्यक्रममा उपस्थित भएर आम नेपाली समुदायमा जुन सूचना सम्प्रेषण गर्दै हुनुहुन्छ त्यसका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।